मिनी संसद भनिने संसदीय समितिमा आरोप प्रत्यारोपको श्रृङ्खला बढ्दै संसदको गरिमामाथि नै प्रश्न उठाउने जोखिम। संघीय निजामती सेवा सम्बन्धी विधेयकका केही प्रावधानमा विमति जनाउँदै कर्मचारी विरोधमा सामान्य प्रशासन मन्त्रालय अगाडि धरना। भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा दिनु नपर्ने सत्तारूढ दलका नेताहरूको भनाई, अख्तियारले अनुसन्धान गरिरहेका कर्मचारीको बयान लिन भने बाँकी। सिन्धु जल सम्झौतामा भारतले लगाएको निलम्बनलाई लिएर पाकिस्तानको आपत्ति, चीनबाट उन्नत लडाकु विमान भित्र्याउने तयारी। र कान्तिपुर हाफ म्याराथन आगामी शनिबार हुँदै 2000 भन्दा बढी धावक सहभागी हुने अनुमान। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मिनी संसदका रूपमा चिनिने संसदीय समितिमा पछिल्लो समय नियमित जसो विवाद र आरोप प्रत्यारोपका घटनाले बढावा पाएका छन्। समितिमा सांसदहरूबीच एकअर्का विरुद्ध अप्रमाणित विषय उठाएर आरोप लगाउने तथा बाजाबाज गर्ने प्रतिस्पर्धा नै चलेको छ। जनताका प्रतिनिधि सांसदहरू नै पदीय जिम्मेवारी र मर्यादा भुलेर समितिमा प्रस्तुत हुँदा संसदीय समितिको गरिमामा समेत आँच आउने जोखिम बढाएको टिप्पणी हुन थालेका छन्।
गत बुधबार बसेको लेखा समितिको बैठकमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका सांसदहरूबीच विभिन्न विषयलाई लिएर भएको घोचपेचलाई पछिल्लो समयमा संसदीय समितिमा बढ्दै गएको व्यथितिको रूपमा हेरिएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको विषयबारे अध्ययनका लागि बनाइएको उपसमितिमा काङ्ग्रेस सांसद मन्जु खाँडलाई संयोजक तोकिएको भन्दै रासपाका सांसदले आपत्ति जनाएपछि आरोप प्रत्यारोप भएको थियो। खाँड र रासपा सांसद असीम शाहबीच यस्तो जुहारी चलेको थियो।
त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई।
मिडियाले सार्वजनिक गरेकै भएर मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ। फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ।
स्वार्थ बाजिने भन्दै भैरहवा विमानस्थलको अध्ययन गर्न बनेको उपसमितिको संयोजकबाट एमालेका सांसद योगेश भट्टराई बाहिरिएपछि काङ्ग्रेस सांसद खाँडलाई संयोजक तोकिएको थियो। सोही दिन बसेको महिला समितिको बैठकमा पनि सांसदहरूबीच माइक हानाहान भएको विषय सार्वजनिक भएको छ। यसअघि यही 5 गते बसेको कृषि समितिको बैठकमा रासपाकी सांसद विनिता कठायतले सभापति कुसुमदेवी थापाले आफूलाई मन परेका व्यक्ति छानेको आरोप लगाएपछि समितिमा चर्काचर्की समेत भएको थियो। सो क्रममा कठायतले भनेकी छन्,
बायस भइदिने, चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? बायस गर्नु मिल्छ? माननीयज्यू, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर तपाईँ बोल्दाखेरि तपाईँ सभापति हो यहाँको, तपाईँले रुल गर्ने हो। सभापति भइसकेपछि तपाईँले रुल गर्न सिक्नुपर्छ, रुल गर्न जान्नु पर्यो, रुल गर्नु पर्यो।
गत बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा पनि सभापति ऋषिकेश पोखरेल र सदस्य अमनलाल मोदी बीच भनाभनको स्थिति भएको थियो। सभापति पोखरेलले सदस्य मोदीलाई बोल्न नदिएको भन्दै भनाभन भएको हो। भनाभन बढ्दै गएपछि सभापति पोखरेलले माओवादी सांसद मोदीले युट्युब बोलाएर चर्को बोलेको आरोप लगाए।
हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ।
यस्तो अपव्याख्या नगर्नुहोस्।
एकछिन एकछिन बोलाउनु।
तपाईँलाई केही चाहिएको होइन, अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या।
प्रमुख प्रतिपक्ष रहन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँले एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ।
गत पुस 25मा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा समिति सभापति राजकिशोर यादव बीच पनि चर्को विवाद भएको थियो। समिति सभापतिले बोल्ने पर्याप्त समय नदिएको भन्दै सुवालले असन्तुष्टि जनाएका थिए। समिति सभापति तानाशाही भएको आरोप लगाउँदै सुवालले भनेका छन्,
तपाईँ निरङ्कुश नहुनुहोस्, राणा शासन होइन यो। तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्। तपाईँ बर्ता नहोस्, तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले? मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने, तपाईँ कुन दिन हुटिन्छ होस् गर्नुहोस्। त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्, तपाईँ समितिको नेता बन्नुहोस् तपाईँ।
संसदीय समितिमा विशेष गरी सभापतिमाथि सदस्यहरूले पर्याप्त समय नदिएको तथा दलगत व्यवहार गर्ने गरेको जस्ता आरोपहरू लगाउने गरेका छन्। तर कतिपय समिति सभापतिहरू भने समितिमा रहेका सदस्यहरूले गर्ने व्यवहार अस्वाभाविक भएको बताउँछन्। नागरिक स्तरमा देखाउन सक्ने गरी काम गर्न नसकेपछि समिति बैठकमा लोकप्रियताका लागि अनावश्यक रूपमा विषय राख्दा विवाद बढेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादव बताउँछन्। समिति बैठकमा विवाद आउनका कारणबारे यादव भन्छन्,
यो एक प्रकारको निराशा र फ्रस्ट्रेसनको अभिव्यक्ति रूप पनि हो। सदन र समितिहरूप्रतिको विश्वास घट्नु पनि हो। जनप्रतिनिधिहरूले पछिल्लो चरणमा जनताको अपेक्षा अनुसार काम गर्न नसक्दा चर्चामा आउनको लागि पनि उसँग वैचारिकी या कार्यक्रमिक कुनै त्यस्तो ओरिजिनल मुद्दा नभएपछि मिडियाले पनि फेरि नेगेटिभ विषयहरूलाई बढी दिने, प्राथमिकता दिने, त्यो कोणबाट पनि पछिल्लो चरणमा घटनाहरू घटित भइरहेको छ। तर यो घटना दुर्भाग्यपूर्ण।
संसदीय समितिलाई संसदलाई चलायमान बनाउने, सार्वभौमिकताको प्रयोग गर्ने वैधानिक एवं विशिष्टीकृत संसदीय अङ्गको रूपमा समेत लिने गरिन्छ। संविधान र कानून बमोजिम संसदीय समितिहरूले आआफ्ना कार्य सम्पादन गर्दै आएका छन्। तर कतिपय अवस्थामा समितिमा विवाद हुँदा सांसदको आचरणलाई लिएर समेत प्रश्न उठ्ने गरेका छन्। त्यसका लागि समितिमा प्रतिनिधित्व गर्ने सदस्यहरूको सम्बन्धित पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौला बताउँछन्।
मुडे बलको शैलीबाट प्रस्तुत हुने कुराले यो संसदको एउटा चाहिँ समग्र गरिमामा नै यसले ठेस पुर्याउँछ। यसतर्फ हामी सबै सांसदहरू सचेत हुनुपर्छ। हरेक संसदीय दलले आफ्ना सदस्यहरूलाई त्यस हिसाबले निर्देशित गर्ने, प्रशिक्षित गर्ने गर्नुपर्छ। महिला समितिमा जे खालको एउटा चाहिँ उदण्डता, उग्रता प्रस्तुत भएको जस्तो महसुस हामीले देख्यौँ, त्यसले संसदको गरिमा, संसदीय समितिको ओजलाई यसले क्षति पुर्याएको छ, हानि पुर्याएको छ। यो दुःखद कुरा हो।
संसदीय अभ्यासमा सत्तापक्ष र प्रतिपक्ष बीच विवाद हुनु र एकअर्कालाई दोषारोपण गर्नु स्वाभाविक मानिन्छ। तर समितिमा पर्याप्त अध्ययन र अनुसन्धान नहुनु, दलीय प्रभाव देखिनु तथा समितिमा रहेका पदाधिकारीमा विषय विज्ञता र सक्षमता नहुँदा समेत विवादका घटना हुने देखिन्छ। समितिमा कार्यभन्दा पनि लोकप्रियता र प्रतिस्पर्धात्मक भावना हाबी हुनु तथा विधेयक छलफलमा विज्ञका राय सुझाव कार्यान्वयनतर्फ ध्यान नदिँदा समेत एक अर्काबीच आरोप प्रत्यारोपको श्रृङ्खलाले बढुवा पाएको छ, जसले संसद र मिनी संसद भनिने समितिहरूको मर्यादामाथि प्रहार भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
संघीय निजामती सेवा सम्बन्धी विधेयकका केही प्रावधानमा विमति जनाउँदै निजामती कर्मचारी विरोधमा उत्रिएका छन्। उनीहरूले आज सिंहदरबार स्थित सामान्य प्रशासन मन्त्रालय अगाडि धरना दिएका हुन्। कर्मचारीको वृत्ति विकास, सरुवा र बढुवाको विषय स्पष्ट रूपमा राखेर सेवा सुविधा कटौती गर्ने प्रावधान विधेयकबाट हटाउनु पर्ने माग उनीहरूको छ। निजामती कर्मचारीले 5 वर्ष काम गरेका कर्मचारीको एक तह र 10 वर्ष काम गर्नेको एक श्रेणी बढुवा हुनुपर्ने तथा शाखा अधिकृतले 5 वर्षसम्म खुला प्रतिस्पर्धामा सहभागी हुन पाउनुपर्ने व्यवस्था कायम हुनुपर्ने जस्ता माग अघि सारेका छन्। स्थानीय तह र प्रदेशमा रहेका कर्मचारीहरूका लागि अन्तर्प्रदेश सरुवाको व्यवस्था हुनुपर्ने माग विधेयकले सम्बोधन नगरेको उनीहरूको भनाइ छ। नेपाल निजामती कर्मचारी ट्रेड युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटवालले अन्तर्प्रदेश सरुवाको व्यवस्था गर्न माग गर्नुभयो।
हामीले अन्तर प्रदेश सरुवा भनेका छौँ। मेचीको मान्छेले दार्चुलामा नियुक्ति लिएको छ, त्यस्ता मान्छेले एकपटक आफ्नो घर जान पाउने कि नपाउने? त्यसकारण स्थानीय तहमा रहेका प्रदेशका सम्पूर्ण साथीहरूको अन्तर प्रदेश सरुवाको व्यवस्था गरियोस्। राज्य व्यवस्था समितिसँग, नेपाल सरकारसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
कर्मचारीको ट्रेड युनियन सञ्जालले विधेयकको सन्दर्भमा 11 बुँदे मागहरू सम्बोधन नगरेसम्म विरोध जारी राख्ने बताएका हुन्। करार कर्मचारीको विषयलाई समेत विधेयकमा समेट्नुपर्ने कटवालको भनाइ छ।
हिजो एउटै ढोकाबाट नियुक्ति लिएका कर्मचारीहरूले कोही कर्मचारी सङ्घको, कोही प्रदेशको, कोही स्थानीयको परिभाषालाई पनि राज्यले समेट्नुपर्छ भन्ने विषयलाई हामीले जोडेका छौँ र यस विषयमा हामीले करार ज्यालादारीका कुरा छन्। यो देशमा आफ्नो यौवन अवस्था 18 वर्षको उमेरदेखि 35 वर्षको उमेरसम्म यो राज्यलाई सेवा गरे बापत ज्यालादारी कर्मचारीका विषयमा राज्य उदासीन देखिएको छ। खबरदार, ती मान्छेहरूले रित्तो हात घर नफर्किनु परोस्।
उता सरकारका मुख्य सचिव र सचिवहरूले भने अवकाशपछि 2 वर्षसम्म राजनैतिक नियुक्तिको व्यवस्था अर्थात् कुलिङ अफ पिरियड हटाउनु पर्ने भन्दै राजनैतिक नेतृत्वको ध्यानाकर्षण गराइसकेका छन्।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले कर्मचारीको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको बताउनु भएको छ। भिजिट भिजा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग भइरहेका बेला नेता सिटौलाले उहाँको बचाउ गर्नुभएको हो। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै सिटौलाले कर्मचारीले गरेको गलत क्रियाकलापलाई आधार बनाएर मन्त्रीको राजीनामा माग्न नहुने बताउनुभयो।
कुनै पनि अड्डा अदालतको अथवा कुनै पनि कार्यालयको कुनै एक कर्मचारीले गल्ती गर्छ भने ऊ जवाबदेही हुन्छ, ऊ जिम्मेदार हुन्छ त्यसको हो भने होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ त्यो कार्यालयको प्रमुखले नै राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठायौँ भनेदेखि राज्य व्यवस्था चल्दैन।
यसअघि कंग्रेस नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री लेखकलाई नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिनुभएको थियो। यसैबीच सरकारका प्रवक्ता एवं संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले कर्मचारीमाथि अनुसन्धान हुँदैमा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। एमाले पार्टी कार्यालयमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री गुरुङले भन्नुभयो,
इमिग्रेसनमा जे खालको चाहिँ अनियमित भयो भनेर चाहिँ छानबिन भएको छ, छानबिन हुन दिनुहोस्। अनि अब एउटा चाहिँ तपाईँको तीर्थ भट्टराई पक्राउ पर्छ, गृहमन्त्री राजीनामा दिनुपर्ने हुन्छ र कुरा।
भिजिट भिजाका नाममा रकम उठाएको विषयमा अध्यागमनका केही कर्मचारीमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। उनीहरूसँग बयान लिने काम बाँकी रहेको बताइएको छ। यही पृष्ठभूमिमा गृहमन्त्री लेखकको नाम जोडिएको समाचार प्रकाशित भएपछि राजीनामा माग भइरहेका हुन्। मानव तस्करसँग मिलेर भिजिट भिजामा सेटिङ गरेको आरोपमा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएपछि यो विषय बाहिर आएको हो।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले राजावादी शक्तिले जनतालाई भ्रममा राखेर आन्दोलन गरिरहेको आरोप लगाउनु भएको छ। राजावादी दल र समूहले जेठ 15 गते अर्को चरणको आन्दोलन गर्न लागिरहेको सन्दर्भमा प्रधानमन्त्री ओलीले उनीहरूको आन्दोलनमाथि टिप्पणी गर्नुभएको हो। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
यो 15 गते तथाकथित राजावादी हो। यी राजावादी साजावादी के होइन नि, खाओवादी हो। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गए, किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। जनता वर्ग ल्याउने, अल्मल्याउने, भ्रममा पार्ने।
सरकार र जनता मौन बसेको फाइदा उठाएर राजावादीहरू सक्रिय भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। एमाले मैदानमा उत्रिएमा राजावादीहरू भाग्ने अवस्था आउने उहाँले उल्लेख गर्नुभयो।
यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। यसो अक्षता मन्त्र नै हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता। यी अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ।
प्रधानमन्त्री ओलीले जेठ 15 गते पार्टीले गर्ने कार्यक्रममा सहभागी हुन आग्रह समेत गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले समय मागेपछि विद्यालय शिक्षा विधेयकमाथिको छलफल शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले एक साताका लागि स्थगित गरेको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमाथि छलफलका क्रममा शिक्षा मन्त्री पन्तले शिक्षकसँग अनौपचारिक वार्ता भइरहेको बताउनु भएको थियो। शिक्षकसँग वार्ता गरी उनीहरूको मागलाई विधेयकमा समावेश गर्न उहाँले 7 दिनको समय माग गर्नुभएको थियो। समितिले सरकारले माग गरेको समय दिने निर्णय गरेको सभापति अम्बर बहादुर थापाले बताउनुभयो। उपसमितिले तयार पारेको प्रतिवेदनप्रति नेपाल शिक्षक महासंघले असन्तुष्टि जनाएपछि मन्त्री पन्त शिक्षकको मागका विषयमा गम्भीर बन्नुभएको हो। विधेयकले विगतमा भएका सहमति सम्बोधन गर्नुपर्ने नेपाल शिक्षक महासंघको माग छ। संविधानको व्यवस्था र राज्यको आर्थिक अवस्था हेरेर शिक्षकका जायज माग पूरा गर्न सकारात्मक रहेको मन्त्री पन्तले बताउँदै आउनु भएको छ।
बाराका युनुस अन्सारीमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद पाएको छ। नक्कली भारतीय नोट प्रकरणमा 6 वर्ष कैद सजाय भुक्तान गरी छुटेका अन्सारीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छुटे लगत्तै पक्राउ गरेको थियो। अन्सारी विरुद्ध सीआईबीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेको छ। आज अदालतमा उपस्थित गराइएका अन्सारीमाथि थप अनुसन्धानका लागि 5 दिनको म्याद पाएको सीआईबीका एसएसपी होविन्द्र बोगटीले बताउनुभयो। कैदी मुक्त हुने भएपछि सीआईबीले अनुसन्धानका लागि उपस्थित गराइदिन कारागार व्यवस्थापन विभागलाई गत बुधबार मात्रै पत्र पठाएको थियो। त्यही पत्रका आधारमा कारागारबाट रिहा भए लगत्तै सीआईबीले अन्सारीलाई हिजो नियन्त्रणमा लिएको थियो। अन्सारी 2066 पुस 13 गते 25,44,500 भारतीय जाली नोटसहित पक्राउ परेका थिए।
दाङस्थित नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय बेलझुन्डीमा 5 महिनादेखि भइरहेको तालाबन्दी खुलाउने विषयमा आज घोराईमा वृहत नागरिक अन्तर्क्रिया भएको छ। ताला खुलाउने विषयमा पटक पटक वार्ता भए पनि ताला खुल्न नसकेपछि नागरिक समाज दाङले विश्वविद्यालयका पदाधिकारी, राजनैतिक दल, विद्यार्थी संगठन, प्रशासन र अन्य सरकारवालाको सहभागितामा छलफल गरिएको हो। कार्यक्रममा सहभागी राजनैतिक दलहरूले ताला समस्याको दिगो समाधान नभएकाले वार्ता र छलफलबाटै समाधान खोज्नुपर्ने सुझाव दिएका थिए। विद्यार्थी संगठनहरूले विश्वविद्यालय माग पूरा गर्न तयार नहुँदासम्म ताला खोल्न नसकिने अडान कायमै राखेका छन्।
राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष चयन गर्न लगातार 2 दिनदेखि जारी प्रयास असफल भएसँगै मतदान हुने सम्भावना बढेको छ। बिहान 6 बजेदेखि निर्वाचनको प्रक्रिया सुरु गर्न तयारी भए पनि दिउँसो 3 बजे नयाँ कार्यतालिका प्रकाशन गरिएको थियो। राति 8 बजे अन्तिम नामावली प्रकाशनपछि भोलि बिहानसम्म निर्वाचन कार्यतालिका सार्वजनिक हुने प्रमुख निर्वाचन अधिकृत मदन प्रसाद तिवारीले बताउनुभयो। निर्वाचन कार्यतालिकामा फेरबदल हुने भए अर्को सूचना जारी गरिने निर्वाचन कमिटिले जनाएको छ। भोलि बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदानको समय तय गरिएको छ। मतदानका लागि 45वटा विद्युतीय भोटिङ मेसिन पोखरा लगिएको छ। भावी अध्यक्षमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान अध्यक्ष क्षितिज थेवेलाई नै दोहोर्याउन चाहनु भएको छ। तर महासचिव सुमन पुरीले लोकतान्त्रिक प्रक्रियाको अभ्यास हुनुपर्ने र कुनै हालतमा पछाडि नहट्ने बताएपछि निर्वाचन हुने सम्भावना बढेको हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारत सरकारको स्वामित्व रहेको सतलज जलविद्युत निगमले निर्माण गरिरहेको 900 मेगावाटको अरुण 3 जलविद्युत आयोजनाको 200 मेगावाट बिजुली भारतकै सरकारी कम्पनी दामोदर भ्याली कर्पोरेसनले किन्ने सम्झौता भएको छ। भारतको नयाँ दिल्लीमा दुई कम्पनीबीच विद्युत बिक्री सम्झौता भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सतलजका अध्यक्ष तथा प्रबन्ध निर्देशक भूपेन्द्र गुप्ता र दामोदर भ्यालीका कार्यकारी निर्देशक सञ्जीव श्रीवास्तवको उपस्थितिमा विद्युत बिक्री सम्झौता गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सतलज जलविद्युत निगमको सहायक कम्पनीले अरुण 3 आयोजना निर्माण गरिरहेको छ।
सहकारी पीडितले काठमाडौँको माइती घरमा थाल ठटाउँदै अर्धनग्न भएर प्रदर्शन गरेका छन्। सरकारसँग पटक पटक भएको सम्झौता र सर्वोच्च अदालतको परामर्श अनुसार कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर्नुपर्ने लगायत उनीहरूको माग छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न सर्वोच्चले परामर्श दिएको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि सहकारी नियमन प्राधिकरण अन्तर्गत कोष बनाइने उल्लेख छ। आउँदै गरेको बजेटमा समेत आफ्नो माग राख्न प्रदर्शन गरिएको पीडितहरूले बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिन्धु जल सम्झौतामा भारतले लगाएको निलम्बनलाई लिएर पाकिस्तानले संयुक्त राष्ट्रसङ्घमा आपत्ति जनाएको छ। पाकिस्तानले भारतको सो कदम अन्तर्राष्ट्रिय नियमको उल्लङ्घन गरेको र 24 करोड मानिसको जीवन खतरामा पारेको बताएको छ। राष्ट्रसङ्घको बैठकमा पाकिस्तानका प्रतिनिधि उस्मान जादुनले भारतको निर्णय अन्तर्राष्ट्रिय नियम र मानवाधिकारको उल्लङ्घन भएको बताउनु भएको हो। उहाँले सो कदमको निन्दा गर्दै नदीबाट पानी रोक्ने वा अवरोध गर्ने काम नगर्न भारतसँग अपील समेत गर्नुभएको छ। यी नदीहरू लाखौं पाकिस्तानीको लाइफलाइन भएको बताउँदै पानीलाई हतियारका रूपमा प्रयोग बन्द गर्न पनि भारतलाई पाकिस्तानले आग्रह गरेको छ। पाकिस्तानका प्रतिनिधि जादुनले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदलाई सो विषयमा निगरानी राख्न र आगामी दिनमा उत्पन्न हुन सक्ने सङ्कटबारे समयमै कदम चाल्न अपील गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भारत पाकिस्तानबीच तनाव चलिरहँदा पाकिस्तानले छिमेकी मुलुक चीनबाट उन्नत लडाकु विमान द्रुत गतिमा पाउने भएको छ। पाकिस्तानको वरिष्ठ कूटनीतिक र सैन्य स्रोतलाई उल्लेख गर्दै क्षेत्रीय रक्षा रिपोर्ट र पाकिस्तान मिडियाले सुरुमा 35वटा लडाकु विमान पाकिस्तानले ल्याउन लागेको जनाएका हुन्। सन् 2026को सुरुवातमा ल्याउने अपेक्षा गरिए पनि 6 महिना अगावै ती विमान ल्याउन लागि हो। चीनमा निर्मित सो लडाकु विमानले दक्षिण एसियाको सामरिक शक्तिको सन्तुलनमा प्रभाव पार्ने आकलन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। कान्तिपुर हाफ म्याराथनको 13औं संस्करण आगामी शनिबार हुने भएको छ। ग्लोबल आइएमई को प्रस्तुति रहेको कान्तिपुर हाफ म्याराथनमा यो वर्षको नारा let's run for greener tomorrow रहेको छ। कान्तिपुर हाफ म्याराथनमा महिला र पुरुष सहित विभिन्न 5 विधा रहनेछन्। त्यस्तै corporate and celeb run 5 kilometre, college run 7 kilometre तथा व्हील चेयर रेस 3 किलोमिटरको हुनेछ। विभिन्न विधामा गरी 2500 धावकको सहभागिता रहने अनुमान गरिएको छ। यसपटक पुरस्कार राशिमा वृद्धि गरिएको छ। मुख्य विधा कान्तिपुर हाफ म्याराथनको पुरुष र महिला विजेताले जनही 1,50,000 रुपैयाँ पाउनेछन्। दोस्रोले 75, तेस्रोले 50, चौथोले 30, पाँचौले 20 र छैटौंले 10,000 रुपैयाँ पाउनेछन्। व्हील चेयर रेसतर्फ विजेताले 35, दोस्रोले 25 र तेस्रोले 15,000 रुपैयाँ पाउनेछन्। कर्पोरेट र सेलेब रन तथा कलेज रनको महिला र पुरुषतर्फ शीर्ष 3मा रहनेले विभिन्न पुरस्कार र गिफ्ट ह्याम्पर पाउनेछन्। हाफ म्याराथनमा कोर्स रेकर्ड बनाउने खेलाडीले 25,000 रुपैयाँ पाउने बताइएको छ।
र नेपाल पुलिस क्लबले PM cup NVA league volleyball अन्तर्गत महिलातर्फ लगातार तेस्रो जित दर्ता गरेको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कबड हलमा विभागीय डर्बीमा पुलिसले नेपाल एफएफ क्लबलाई 3-1 ले हरायो। यो जितमा पुलिस 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो हार बिहोरेको एफएफसँग 6 अङ्क छ। यसअघि आज भएको पहिलो खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 3-1 ले हरायो। लगातार 3 जितपछि 9 अङ्कसहित न्यू डायमन्ड अङ्क तालिकाको दोस्रो स्थानमा छ। न्यू डायमन्डले पुलिस जत्तिकै अङ्क बनाए पनि सेटको आधारमा दोस्रो स्थानमा रहेको हो। आर्मी लगातार तेस्रो खेलमा पराजित भएको छ। यसैबीच पुरुषतर्फ नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै तेस्रो जित हात पारेको छ। जितसँगै पुलिसले 3 अङ्क जोडेको छ। अर्को खेलमा टिपटप हेल्थ नेपालले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।